बालेन जस्ता पनि अलिअलि जन्मिनुपर्छ।
स्वतन्त्र चाहिँ धेरै राम्रो, किनभने अहिले देश विकास हुनु पर्यो।
निर्माणमा गर्छु भनेर लागि पर्ने स्वतन्त्र व्यक्ति जन्मेको छ जस्तो मलाई लाग्दैन।
बालेन तपाईँलाई राम्रो लाग्छ?
राम्रो लाग्छ। यो उत्खनन गर्ने भनेको नाउँमा चाहिँ यसरी बिजोग बनाएर त छोड्नु त भएन नि त। केपी ओलीको केही बिचरा बुढा मान्छे अरेस्ट गर्ने हो।
अर्जुन सर, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
जुन यो कपन एरियामा, मिलनचोक एरियामा देख्न सक्छौँ है, भत्किएको छ होइन, सबै भाटाभुटुङ बनाएछ, असर भइरहेछ जनताहरूलाई। यो यसलाई कुन रूपमा हेर्नुहुन्छ हजुर?
यो चाहिँ मैले सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु हाम्रो नेताजीहरूलाई भने, यो नेताजीहरूले देखेर काम गर्न नसकेर होइन, यो गर्नलाई बुझ पचाएर नगरेको।
हजुर
यहाँ हरेक साल बजेट पर्छ, क्ल्यास भएर जान्छ। हरेक साल चाहिँ तपाईँको टेन्डर लाग्छ, त्यो चाहिँ उनीहरू यी नेताहरूकै कारणले तपाईँको चाहिँ त्यो चाहिँ बिचमा गएर बिग्रिन्छ। त्यो भएको कारणले गर्दा जनताले यहाँ चाहिँ योभन्दा सास्ती त तपाईँको पहाडको टाकुरामा बस्नेले पनि पाउँदैन हेर्नुहोस्।
हजुर, पाउँदैन।
त्यस कारणले गर्दा यो त तपाईँको एकदमै दीर्घकालीन समस्या गर्नुपर्ने, यो आजको समस्या होइन नि त, यो अहिले देखेको मात्रै समस्या होइन नि त। हामीलाई यसबारेमा चाहिँ के भन्न चाहन्छौँ हामी भनेदेखि यो समस्या सबभन्दा ठुलो कुरो यहाँका चाहिँ प्रमुख, उपप्रमुख, यहाँका नेता सांसदहरूको अत्यन्तै ठुलो लापरवाही र हेलचेक्राइको कारणले गर्दा हामीले शास्ति र दुःख पाएका हौँ। यसको समाधान गर्नको लागि के यिनीहरूलाई चाहिँ नि हटाएर चाहिँ यहाँको चाहिँ अलि राम्रो खालको मान्छे आयो भने गर्ला होइन, नभएदेखि यिनीहरू नै भयो भने यो समस्या रहिरहनेछ, जनताले दुःख पाइरहनेछ। त्यस कारणले गर्दा यो दीर्घकालीन समस्या समाधान गर्न तपाईँ हामी जसको मान्छे बसेर हाम्रो सुनवाई पनि हुँदैन। हामीले बोल्नु भनेको कोही खोलामा चाहिँ राति ढुङ्गा हाने बराबर हो। हामी एकजना बोलेर केही पनि हुँदैन, यहाँको मान्छे एउटाले चाहिँ बोलेर पनि केही हुँदैन। तपाईँको सबै मले मिले महत्त्व छैन, यहाँ खाने मात्रै महत्त्व चाहिँ मिल्छ। यति मात्रै भन्न चाहन्छु। र हामीले योभन्दा सास्ती चाहिँ हिमाल सगरमाथा भन्ने मान्छेले पाउँदैन, हामीले त्यो दुःख पाउँदैन।
खोला उत्खनन गरिकन धेरै शास्ति भोगिरहनु भएको छ यहाँ
खोला उत्खनन त गर्नुपर्ने हो, गरेको कुरो ठिक छ, खोलालाई खोलामै परिणत गर्नु हामी त मान्छौँ होइन, तर यो उत्खनन गर्ने भनेको नाउँमा चाहिँ यसरी बिजोग बनाएर त छोड्नु त भएन नि त।
हो हजुर, भएन
यसलाई त बेलैमा तदारुक कहाँ पुल हाल्ने हो, तपाईँको चाहिँ कहाँनिर चाहिँ तपाईँको चाहिँ ऊ बनाउने हो, त्यो त बनाउनु पर्यो नि त, चाँडो गर्नु पर्यो नि त।
चाँडो गर्नु तीव्र गतिमा गर्नु पऱ्यो।
जनतालाई पार हुनुको ठाउँमा त एउटा चाहिँ कोही त दिनु पर्यो नि त यार।
तपाईँले यो के लाग्छ, यता बुढानीलकण्ठ 10, यता वार्ड नम्बर काठमाडौँ महानगर वार्ड नम्बर 6 बौद्ध, यो स्वतन्त्र र पार्टीगत रूपमा नभएको हो कि जस्तो के लाग्छ हजुरलाई?
हो, यो पार्टीगत रूपमा नै पेलमपेल भरै भएको हो।
हजुर
यहाँ चाहिँ स्वतन्त्र रूपमा चाहिँ काम गर्ने हो भने यो काम जमानामा समाधान हुने हो। तपाईँको यहाँ एउटा पार्टीले अर्को पार्टीलाई छेड्ने, तैँले तँ सरकारमा पुग्दा तैँले गर्नुपर्छ भन्ने आरोप लगाउने काम हुन्छ होइन। त ऊ सरकारमा पुग्दा उसले गर्दैन, अनि म अर्को सरकारमा म पुगेपछि म गर्छु भन्ने आरोप लगाउँछन्। अनि त्यो कारणले त कहाँबाट विकास हुन्छ त? जो सरकारमा भयो भने जसले गर्न सक्यो भने गर्दा त भयो नि, त्यो त जनताले पाउने सुविधा हो नि त।
हजुर हजुर हो हजुर हजुर
हामीले त कर तिरेको छ नि यार। वर्षाउने हामी चाहिँ एउटा घरको मान्छेले त तपाईँको चाहिँ 40,000 50,000 रुपियाँ ट्याक्स लिन्छ हामीसँग, 30% कर तिरेको छ, खै त गर्छ विकास।
सर, यो पार्टी र यो स्वतन्त्रमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँले?
स्वतन्त्र व्यक्ति भनेको चाहिँ तपाईँको मान्छे स्वतन्त्रता त होला, तर नेपालमा स्वतन्त्र मान्छे छैन, स्वार्थ स्वतन्त्रता छ।
हजुर, स्वार्थ स्वतन्त्र
तर व्यक्तिगत स्वतन्त्रता र विकास निर्माणमा गर्छु भनेर लागि पर्ने स्वतन्त्र व्यक्ति जन्मेको छ जस्तो मलाई लाग्दैन।
बालेन तपाईँलाई के लाग्छ?
बालेनको नीति नियम र उनको कार्यशैली चाहिँ दिशा चाहिँ एक किसिमले हेर्दा अहिलेको परिस्थितिमा सामान्य रूपमा चाहिँ म चाहिँ सामान्य रूपमा लिन्छु है, उनले गर्न खोजेको कुरा चाहिँ कोही चाहिँ तय राम्रै गरे हो, तर यो गर्न यहाँ पाइँदैन र दिँदैन यो यहाँको सरकारले। त्यो ढुक्क हुनुहोस्, उसलाई जहाँ काहीँ न काहीँ उसलाई सिद्ध्याउँछन्।
यो क्रान्ति र शान्तिको नायक चाहिँ अब को आएर देश बनाउला त?
क्रान्ति भनेको चाहिँ तपाईँको पैसा कमाउने क्रान्ति हो हेर्नुहोस्। शान्ति भनेको त हामीले पाउँदै पाउँदैन कहिले पनि। शान्ति त पहिला थियो, अहिले छैन।
अब
राजाको पालामा त्यस्तो आनन्दमा शान्ति हुन्थ्यो, एउटा घरमा चाहिँ तपाईँको लास उठाउनु पर्यो भने हजारजना मान्छे आउँथे, अहिले एउटा घरमा लास उठाउनु पर्यो भने त्यो लास देखेर मान्छे फर्केर जान्छ अन्ततिर। अनि तपाईँको यहाँ के शान्ति छ?
क्रान्ति गर्ने खाने मात्रै छैन।
क्रान्ति भनेको चाहिँ कमाउने क्रान्ति हो, जनतालाई दिने शान्तिको क्रान्ति चाहिँ होइन।
जसको पनि जो अगाडि बढ्नु खोज्छ उसको खुट्टा तान्ने कमाउने प्रविधि।
खुट्टा तान्ने, तपाईँको खुट्टा तान्ने प्रविधि त यी देखिहाल्यो नि। तपाईँको हिजोको सरकार चेन्जको परिवर्तनको अवस्थाले पनि जनाउँछ होइन। तपाईँको चाहिँ हिजो चाहिँ काम केही गर्छु भनेर अगाडि बढ्न खोज्दा खुट्टा तानिन्छ होइन, अब अगाडि बढ्न दिइँदैन। त्यस्तो पनि क्रान्ति शान्ति हुन्छ?
यो अब हुन्छ नि नेपालमा चाहिँ यो भ्रष्टाचारले चुर्लुमै डुबेको हुन्छ नि, अब कोहीलाई तान्नु खोज्यो जेलमा हाल्नु खोज्यो भने तानिहाल्ने।
तपाईँले राम्रो प्रश्न गर्नु, मलाई खुसी पनि लाग्यो। किनभनेदेखि भ्रष्टाचार भनेको ठुला नेताबाट सम्भव भन्दा बाहेक अन्तबाट सम्भव हुँदैन। हेर्नुहोस्, कार्यालय प्रमुखभन्दा बाहेक अरूबाट सम्भव हुँदैन। मेरो घरको अधिकार मसँग हुन्छ, मैले छोरालाई जस्तो गाइड गरेँ त्यही बाटोमा मेरो छोरा हिँड्छ। त्यो नेताबाट निर्देशित, त्यो कर्मचारी पनि त्यही नेताबाट निर्देशित भएकोले साना मान्छेलाई चाहिँ लगेर थुनिन्छ, उसलाई कानुन लाग्छ। ठुलो मान्छेले अहिले यहाँ ठुलो ठुलो भ्रष्टाचार गर्यो भने पनि उसलाई कुनै पनि तपाईँको चाहिँ सजाय हुँदैन, ऊ झलौटीमा छुट्ने हुन्छ, उसको लागि चाहिँ हतकडी हुँदैन। एउटा सानो मान्छे तपाईँको अहिले एउटा पटक कुटो भने हामीलाई हतकडी लिएर लाएर जान्छ। यहाँ चाहिँ हजारौँ किलो सुन तस्कर गर्दा हजारौँ ज्यान मारेर आउने मान्छेहरू हतकडी लाएर जेल गएको देख्नु भएको छ। शानदार तरिकाले ढाका टोपी ढल्काएर चाहिँ जेलमा गएको देखिएको छ।
हजुर, यो छ नि अब राजाले अब काङ्ग्रेसलाई घुस्काउन सिकायो, काङ्ग्रेसले अब एमालेलाई सिकायो, एमाले माओवादीले सिकायो, अब यो माओवादीले कसलाई खानु सिकाउला? अब
त्यही भएर अहिलेसम्म जनता मासु भातमा, नेता पैसामा, देश विदेशीको हातमा, यो तिनवटा सम्पर्क भएर हाम्रो देश सकिएको छ। यो देश हाम्रो श्रीलङ्काभन्दा ठुलो भुमरीमा फस्दैछ। यो तपाईँको ढुक्क हुनुहोस्, अझै पनि ठुल्ठुला घटनाहरू हुन्छन्, अझै पनि ठुल्ठुला चाहिँ चमत्कारहरू हुन्छन् यहाँ। यी नेताहरू, यही सरकार पनि तपाईँको लेखेर राख्नुहोस्, दसैँ कट्नेवाला छैन, ढुक्क हुनुहोस्।
अब यो 84 84 भन्छ नि, 84
84 मिसन भनेको यिनीहरूको राख्ने देखाउने दाँत मात्रै हो। 84मा कसैको बहुमत पनि आउँदैन, कोही पनि यो जस्तो त त्यस्तै हुन्छ। यो अहिले
यो चाहिँ अब जनता सडकमा आउन बाध्य हुनेछ।
त्यो त अनिवार्य छ। तपाईँ हामी सडकमा आएर तपाईँको ढुङ्गा मुढा लिएर निक्लिनु पर्ने अवस्था हुन्छ। हेर्नुहोस्, नभए यिनीहरूले हामीलाई कहिले पनि शान्ति दिँदैनन्, देशको विकास पनि हुँदैन। हाम्रा बाटाघाटाका त कुरै छाडिदिनुहोस्, ती त सामान्य कुराहरू भए।
अन्तिममा आएर के भन्नु चाहन्छ अब यो देश बनाउनको लागि कस्तो अब के गर्नुपर्छ? अब तपाईँलाई
यो देश बनाउनको लागि तपाईँको चाहिँ कस्ता मान्छेहरू जन्मिनुपर्छ भने पहिलेका महेन्द्रहरू जस्ता जन्मिनुपर्छ, राजा महेन्द्र जस्ता जन्मिनुपर्छ, जङ्गबहादुरको पैदा हुनुपर्छ।
कस्तोलाई सिध्याउनु पर्ला?
सामान्यतया अहिले देखिएको झलक देखिएको बालेन जस्ता पनि अलिअलि जन्मिनुपर्छ। अलिकति केही चाहिँ तपाईँको कृषि क्षेत्रमा क्रान्ति ल्याउने खालको हर्क साम्पाङ जस्तो जन्मिनुपर्छ। आविष्कारको जस्तो आविष्कार गर्ने जस्ता तपाईँको चाहिँ यो महावीर पुन जस्ता जन्मिनुपर्छ।
महावीर पुन,
अब चाहिँ नि प्रशासन चलाउने चाहिँ जुन व्यक्तिहरू छन् नि, जस्ता यी चाहिँ नि तपाईँको चाहिँ नि अहिले हाम्रो चाहिँ विद्युत प्राधिकरणको चाहिँ के
हजुर,
कुलमान घिसिङ।
कुलमान घिसिङ जस्ता जन्मिनुपर्छ। यस्ता यस्ता मान्छे बुद्धिजीवी भएका चाहिँ आयो भनेदेखि केही बन्ला, तर यिनीहरूलाई आउन अगाडि बढ्न दिँदैनन्। यस्ता मान्छे आयो भने नेपालमा पहिले सिद्धिन्छन् र सिद्ध्याउँछन्।
यो केपी ओलीले चाहिँ किन यो केपी ओलीले कुलमान घिसिङलाई चाहिँ किन कटाक्ष गरिरह हो?
कुलमान घिसिङलाई केपी ओलीले कटाक्ष गर्नुको कारण चाहिँ तपाईँको के भने कुलमान घिसिङले केपी ओलीको पक्षमा बोलिदिनु पर्यो नि त। उसको निर्देशनमा, प्रधानमन्त्रीको निर्देशनमा ऊ चल्नु परेन, ऊ चल्दैनन्, आफ्नो कार्य क्षेत्र अधिकारभित्र चल्न खोज्छन्, ऊ उसले चल्न दिँदैन भनेपछि उसले त्यही भएर चाहिँ अब चाहिँ कटाक्ष भयो नि। आफ्नो क्षेत्रमा काम गर्न दिनु पर्यो के? तपाईँ सिकर्मीले सिकर्मीको काम गर्न चाहने मान्छेलाई म आएर तपाईँलाई चाहिँ हस्तक्षेप गरेर म चाहिँ वाल लाउने मान्छेले तपाईँलाई हुन्छ?
हुँदैन,
वाल लाउने मान्छे मिस्त्री नै त्यही चाहियो क्या। केपी ओलीको केही बिचरा बुढा मान्छे रेस्ट गर्ने हो उनले, रेस्ट हो उनले।
रेस्ट हो।
हस् हस्, धन्यवाद हजुर।
धन्यवाद हजुरलाई।
अर्जुन सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, यो कपनको यो हुन्छ नि, यो खोलाको बिचमा बसेर रमिता हेरिरहनु भएको यस्तो बजार लागेको तपाईँलाई यो हुन्छ नि खोला चाहिँ भताभुङ्गै छ, यहाँको बजारहरू हेर्दा चाहिँ हेरिरहँ जस्तो के लाग्छ तपाईँलाई?
हजुर अब यस्तै हाम्रो अब यो दुई पार्टी पऱ्यो भनौँ न, अब यताको र उताको महानगरपालिका र बुढानीलकण्ठ नगरपालिका।
हजुर
अनि हाम्रो चाहिँ अब खोलो पहिला चाहिँ हाम्रो यो सबै डुबाउ भइरहेको हो।
हजुर
अहिले एक वर्ष जति भयो हाम्रो खोलो यो डुबाउ भएको छैन। हाम्रो यो मिलन चौकदेखि उँधो चाहिँ यहाँबाट उँधो यो चौकी साइड साइड डुबेको छ।
हजुर हजुर, यो मिलन चोक मुनि चाहिँ अब यो खोलेको छ नि, यो बालेनको एरियामा चाहिँ खोल्न सक्ने, तर अरूको क्षेत्रमा चाहिँ किन खोल्न नसक्ने?
अनि मिलन चौक र तलतिर हाम्रो साथ खोइ अरूको क्षेत्रमा त अब के भन्नु सक्छ, अब हामीले त अब भन्ने कुरा उसले खोल्नु पर्ने हो, खोल्न सकेन बुढानीलकण्ठ नगरपालिका पनि। र अब यता उता बालिन साथीले खोलेको ठाउँमा चाहिँ अहिले खोलो पस्याएको छैन, राम्रो छ, यहाँ सबैको सुविधा भएको छ तलतिर चाहिँ। तर कति भने यो बाटोघाटो चाहिँ हेर्दाखेरि चाहिँ बिजोग हेर्नु नि, यहाँ हरि बिजोग यो मिलन चौक भन्ने ठाउँमा मान्छे लडेर अहिले बाइकमै लडेर अहिले चाहिँ लडिरहेको छन्, त्यो देखिरहेको छ हामी सबैजनाले।
हजुर, यो जुन
अहिले हिँड्ने बाटो पनि छैन, हाम्रो यस्तो समस्या परिरहेको छ है। यहाँ यस्तो मान्छे यस्तो भिडभाडमा अब के भन्ने, अब खोइ अब हाम्रो नेताहरूले राम्रोसँग सोचिया भए चाहिँ हुन्थ्यो।
हेर्नुहोस् न, यही अब
यस्तो खोलो नालो हेर्नु।
वारिपाटी बालेन क्षेत्रमा छोबी खोला निकाल्न सक्ने, यही पारिपट्टि अब गगनको क्षेत्रमा खोला नसक्ने यो किन होला?
यतापट्टि अब यो त खोइ के जाऊ, उनीहरू नेताहरूले जान्नुपर्ने हो कुरा, हाम्रो मेयरहरूले जान्नुपर्ने हो, मेयरहरूको अब हुनुपर्ने हो, खोइ मेयरहरूले अब जान्दैन, अब बुझ्दैनन्, अब के भन्नु।
तपाईँले पार्टी र यो स्वतन्त्रमा चाहिँ के फरक पाउनुभयो?
पार्टीको स्वतन्त्र भन्ने पनि अब हामी त अब यता बुढानीलकण्ठ पार्टीका पऱ्यौँ, भए पनि हामीलाई त्यस्तो चाहिँ छैन, तर बालेनले गरेर चाहिँ एकदम राम्रो हो,
बालेन तपाईँलाई राम्रो लाग्छ?
राम्रो लाग्छ। किनभने देशमा यस्तो मान्छे दुई चारजना आयो भने देश बन्छ कि हाम्रो क्षेत्रमा चाहिँ भन्नु चाहिँ हाम्रो सोच चाहिँ त्यो छ।
यो बालेन शाहले खोला उत्खनन गरिकन व्यापारीहरूमा कतिको असर देख्नुहुन्छ तपाईँले?
असर त अब मान्छेलाई अलिकति अब यता मिलन चौक साइड भने चाहिँ अलिक फुटफाट अब राम्रो थियो, तर अहिले धेरै भिडभाड छ भनौँ न, भिडभाड भयो चाहिँ अलिकति पानी नआउँदाखेरि ठिक छ, पानी आउँदाखेरि सबै अब भल पर्छ, भित्र जान्छ, भागाभाग हुन्छ, त्यही डुबानै हुन्छ मान्छे।
भिडभाड छ, जस पानी नआउँदाखेरि रमाइलो छ व्यापारहरू गर्नको लागि, डुबानै हुन्छ यहाँनिर। हामीले विभिन्न मिडियाहरू मार्फत पनि देख्न सक्छौँ है डुबान भएको।
डुबान छ। यो मिलन चौक अहिले बालेनले खोल्या ठाउँसम्म चाहिँ डुबिया छैन भनौँ, त्यहाँ उँभो चाहिँ डुबिया छ, त्यहाँ उँधो चाहिँ हाम्रो सात कलेजसम्म डुबिया छैन।
कपनको यो मिलन चोकमा यत्रो भव्य तरिकाले व्यापार भइरहेछ, किन चाहिँ यो खोला व्यवस्थापनमा ध्यान नदिएका होला?
खोइ यो त हाम्रो सरकारले के गरे हो, अब हामीले त के जान्नु, हाम्रो यहाँका मेयरहरूले हेर्नुपर्ने हो सबै कुरा, मेयरहरूले हेरेन के भन्ने।
यसलाई राम्रो गर्नको लागि के गर्नुपर्छ होला?
राम्रो गर्नलाई त अब के विकास गर्नु पऱ्यो, राम्रोसँगले अब हेरेर भत्काएर मात्रै छोडिदिनु भयो, खोइ भत्का बना छैन, हिँड्नलाई यस्तो अप्ठ्यारो भइरहेको छ जनताले, हेर्नु यहाँ मारामार छ यस्तो छ हिँड्नलाई, अब के भन्नु। खै
यो क्षेत्रबाट गगन थापाले धेरै पटक निर्वाचन जितेर निर्वाचित भएर गइसक्नु भएको छ, तर पनि यति सुन्दर मिलन चोकलाई किन दुर्गन्धग्रस्त बनाइरहेको छ यो खोलाको व्यवस्था नगरेर?
खोइ गगन थापाले राम्रोसँगले खोइ हेरे भए चाहिँ आएर हाम्रो क्षेत्रमा त हेर्नुपर्ने हो, हेर्न सक्नु भएन खोइ किन हो, यस्तो यस्तो बिजोग भइरहेको छ, उहाँले देख्न देखिरहेको होला होइन, उनीहरूले हेरिरहेको होला, न्युजमा पनि हेरे होला, टिभीमा पनि हेरे होला, सबै ठाउँ हेरे होला, यस्तो हाम्रो क्षेत्रमा यसो गर्नुपर्छ भन्ने उनीहरूले बुझ्नुपर्ने हो, खै किन गर्नु उहाँहरूले बुझ्नु सक्नु भएन खै के भन्ने। अब भोट माग्न चाहिँ अब उनीहरूको अब जुन परेकोलाई आइरहनु हुन्छ, आएपछि फर्केर आउनु हुन्छ, त्यही हो।
अब पनि के गगन थापाले यहाँबाट फेरि जित्छन् त चुनाव?
खोइ अब त हामी चाहिँ यसै भन्न अब सकिँदैन भनौँ न, अब भोटको चुनावको कुरा हो, अब त्यतिखेरसम्म अब के गर्छ पनि भन्नु सकिँदैन क्या।
हजुर, तपाईँलाई पार्टी भन्दा चाहिँ स्वतन्त्रै राम्रो लाग्छ?
स्वतन्त्र चाहिँ धेरै राम्रो, किनभने अहिले देश विकास हुनु पऱ्यो कि मान्छेको पार्टी भन्दा पनि हामीलाई विकास हुनु पऱ्यो, जनताले विकास खोजेको छ पुरा, त्यति हो।
जनताले विकास खोजिरहेछ।
बालेन जस्तै अब हर्क साम्पाङ अब धेरै छ नि, अब त्यस्तै।
होइन आउनु पऱ्यो, यस्ताजना दुई चारजना आयो भने चाहिँ देश बन्छ, मलाई चाहिँ त्यसो लाग्छ कि हामी सबैलाई त्यही लाग्छ।
हस्, धन्यवाद कुरा राखिदिनु भयो।
धन्यवाद, धन्यवाद हजुरलाई।